पुष्पक विमानमा बसेर रावणमाथि विजय प्राप्त गरेर राघवेन्द्र सरकार अब अयोध्या आउनको लागि तयार गर्नुभयो। तर थाहा छ, पहिले जुन ठाउँबाट जानुभएको थियो नि त्यो ठाउँलाई प्रणाम गर्दै आउनुभयो। एउटा कुरो आजको अन्तिम सूत्र पनि हो यो, पहिले हाम्रो जुन स्थिति छ नि त्यसलाई कहिल्यै भुल्नु हुँदैन भक्तजन। किनभने जुन स्थितिबाट हामी जुन माथिल्लो लेभलमा पुगेका छौँ, माथिल्लो स्थानमा हामी पुगेका छौँ भने तल्लो स्थितिलाई सम्झिराख्ने व्यक्तिलाई कहिले पनि दुःख विपत्ति पर्दैन र ती व्यक्तिहरू कहिले घमण्डी हुँदैन। घमण्ड त ऊ हुन्छ, अभिमान त उसले गर्छ, पहिले आफ्नो स्थितिलाई जसले भुल्छ। रामले जुन जुन बाटोबाट आउनुभएको थियो रामेश्वरलाई फेरि सीतासहित फर्केर आउँदा प्रणाम गर्नुभयो। किन? उनै रामेश्वर भगवानको कृपाले गर्दा रावणमाथि विजय प्राप्त भएको थियो। त्यो स्थितिलाई त्यहाँ प्रणाम गर्नुभयो। ऋषिमुनिहरूसँग चटचट मिल्दै मिल्दै आउनुभयो। केही दिन बाँकीहरू रहेको थियो। अब यतापट्टि हनुमानलाई भन्नुभयो भगवान्ले, जाऊ तिमी गएर खबर गरेर, अब मात्र एक दिन बाँकी छ, दाजु आएको खबर सुनाउनु भनेर भन्दा अब उत्तरकाण्ड जो अन्तिम चरित्र हो यसमा हामी प्रवेश गरौँ। अब भरतजी दिन गन्दै बस्नुभएको अयोध्यामा र भरतजीले मनमा नै भन्नुभयो, अब एक दिन मात्रै मेरो दादा आउनु भएन भने यो भरत जीवित रहनेवाला छैन। अलिकति ढिलो गर्नु त्यसैले यहाँ भन्नुहुन्छ, रहेउ एक दिन अवधि आधारा, समुझत मन दुःख भयो हो अपारा, कारण कवन नाथ नहीं आयो हो, जान कुटिल गिदौ मोहि विसरा। यदि राम मलाई कुटिल सम्झिनु भयो भने राम आउनुहुन्न, तर मैले कुनै निस्वार्थ भावले मेरो रामको चरणमा प्रीति थियो भने आज मेरो दाजु आउनुहुन्न। आज मेरो दाजु आउनु भएन भने यो भरत जिन्दगीको उसको लागि अन्तिम दिन हुनेछ र आज पनि दाजु आउनु भएन भने म धेरै ठुलो पापी हुनेछु, म संसारकै अत्याचारी हुनेछु। त्यसैले मेरो दाजु किन आउनुहुन्न होला भनेर मनमा नै कुनै शुभ सन्देशहरू आइरहेका थिएनन्। तर यसरी सोचिरहेको बेलामा यस्ता प्रकारले सोचिराख्नु भएको थियो भरतजी। यी प्रकारले सोचिरहँदाखेरि एक्कासी शुभ शकुनहरू भए। शुभ शकुनहरू शरीरका अङ्ग प्रत्यङ्गहरू फडफडाउन थाले। हो, यतिखेरै हनुमानजी भगवान अब श्रीराम आउँदै हुनुहुन्छ, भरत जति तयारी गर्नु छ त्यो गरिहाल भनेर त्यो शुभ सन्देश लिएर बाटामा आउँदै हुनुहुन्छ। अनि बाटामा आउँदै आउँदै गर्दा अयोध्याका महल महलमा आउनुभयो। भरतजीले चिन्न सकेनन्, को हो तिमी, तिमी को हो भनेर भरतजीले सोध्नुभयो।
को तुम तात कहाँ से आए, मोहि परम प्रिय वचन सुनाए, मोहि परम प्रिय
वचन सुहाए।
ओ मारुत सुत में कृपी हनुमान, ओ मारुत सुत में कृपी हनुमान, नाम मोर सुन कृपा निधाना, नाम मोर सुन कृपा निधाना।
को तुम तात कहाँ ते आए? भरतजीले बाँदरलाई हनुमानलाई भन्नुभयो, को हो तिमी, कहाँबाट आयो तात भनेर भन्दा हनुमानजीले मुसुक्क हाँसेर भन्नुभयो, हे कृपा निधान सुनिबक्सुस, म पवन पुत्र हुँ, जातिको म बाँदर हुँ, मेरो नाम हनुमान हो। अनि दीनबन्धु रघुपति कर किङ्कर, रघुपतिको अन्त्यमा भन्नुभयो म किङ्कर हुँ, सेवक हुँ, दास हुँ। यो सुन्दाखेरि भरतजी अति हर्षित हुनुभयो, खुसीको सीमा रहेन। त्यस पछाडि नेत्रहरू सजल भए। हनुमानजीलाई अङ्कमाल गर्नुभयो भरतजीले, के समाचार लिएर आयो भन्दा अब राम आउँदै हुनुहुन्छ, राम आउँदै हुनुहुन्छ। भरतजीले जब यति सोच्नुभयो, यति शरीरका रोमाञ्चितहरू रोमहरू खुसी भए, आहा के दिउँ हनुमान, के दिउँ भन्दै हुन्थ्यो। हनुमानजीलाई त के चाहियो र? भगवानको चरण कमलमा भक्तिको अलावा हनुमानलाई अरू केही चाहिएको थिएन। सबैलाई दिँदा अन्तिममा मोती दिँदा त हनुमानले टोक्दै फाल्दै टोक्दै फाल्दै गर्नुभएका यिनै हनुमान हुन्। राज्याभिषेक पछाडि सबैलाई केही न केही दिउँ सहयोग गरे। हनुमानजीले मोती पाउनुभयो, तर हनुमानजीले त्यसलाई दाँतले टोक्दै टोक्दै फुटाउन थाल्नुभयो। बन्दर क्या जाने अदरका साथ भन्छ नि, यसलाई के थाहा, यो मोतीको मालाको महत्त्व के थाहा भनेर भन्दै थिए। के खोजेको भनेर भन्दा मैले राम खोजेको।
खिल्ली उडाए हनुमानको। अरे यो मोतीको मालामा राम छैनन्, यो त लगाउने हो, गहना हो, बहुमूल्य चिज हो। त्यो बहुमूल्य चिज भएर के गर्नु? जुन बहुमूल्यमा राम जोडिँदैन त्यस्तो चिज लाउनै बेकार छ। जुन बहुमूल्यमा रामको नाम इङ्गित हुँदैन त्यो बहुमूल्य चिज म कहिले पनि लाउँदिनँ। सबैले भने अरे बहुमूल्य यो शरीर हो, तिम्रो हृदयमा राम छन् त किन छैनन् भनेर हनुमानजीले छाती चिरेर राम र सीताको दर्शन आफ्नो वक्षस्थलमा गराइदिनु भएको फोटो पनि हेर्नुहोस्, बडा प्यारो फोटो छ हनुमान। जिस भजन में राम का नाम नहीं उस भजन को, जुन भजनमा रामको नाम छैन, जुन मालामा प्रभुको नाम छैन, त्यो के गर्नु लगाएको?
नाम उस जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए।
के गर्नु त्यो भएर होइन? बडा सुन्दर भयो। जुन भजनमा हनुमानजी त यस्तो हुनुहुन्थ्यो, जुन भजनमा राम थिएनन्, जुन मालामा राम थिएनन्, त्यो चिज धारण नै नगर्नु। यस्तो परम। र त्यस पछाडि यहाँ भन्नुहुन्छ अङ्कमाल गर्नुभयो अनि खुसी हुनुभयो। अनि उतापट्टिबाट आउँदै आउँदै अब सबैले सुने अयोध्यामा आज 14 वर्षको दिन भयो, भगवान श्री राम आउँदै हुनुहुन्छ। सबैले रङ्गावलीहरू गरेछन्, घरमा स्वस्तिकहरू बनाएछन्। जस्तो तिहारमा तपाईँ हामी घर लक्ष्मी आउनुहुन्छ भनेर रङ्गाउँछौँ नि, त्यस्तै खुसियालीको क्षण आयो आज। त्यो खुसियालीको क्षण आयो, घर घरमा रङ्गावलीहरू, स्वस्तिकहरू, घडाहरू राखे, कलशहरू राखे, तामाका कलशहरू राखेर राम र सीतासहित आज चप्पल लगाएका थिएनन्, बत्ती बालेका थिएनन्, आज सबैजना आरती लिएर घर घरमा तयार थिए। 14 वर्षसम्म घरमा बत्ती बालेका थिएनन् रामको विरहमा, छोराछोरीको बिहे गरेका थिएनन्। अयोध्यावासीहरूले राम आउँदाको क्षणमा उनीहरूलाई खुसी आनन्द थिएन। आज त यही किस्तीभरि आरतीहरू सजाएर, फुलमालाहरू सजाएर, लाजा दुबोहरू सजाएर, गोरोचन बेसारहरू सजाएर, चन्दन फुलहरू भरेर, अङ्कमाल भरेर, तुलसी मञ्जरीले बनेका मालाहरू भरिका दधि दुर्वा रोचक फल फुला नव तुलसी दल मङ्गल मूला। तुलसीको त साह्रै धेरै ठुलो महिमा छ। जुन तुलसी बेगर भगवानले भोग लगाउनुहुन्न, जुन तुलसी बेगर भगवानलाई भोग लगाउनुहुन्न, हो त्यही तुलसीको माला धारण गर्न पाइयो। त्यही तुलसीसँग हाम्रो नाता गाँस्यो भने हामीलाई पनि भगवानले स्वीकार गर्नुहुन्छ। एकचोटि सबैले राधे राधे भन्नु, जय श्री राम।
राधे राधे जय श्री राम।
सबैले भनिदिनु जय श्री राम। हेर्नु, भगवानलाई कुनै चिज भोग लगाइयो भने नि तुलसी बेगर भोग लगाउनु भएन, तुलसी भएन भने त्यो भगवानलाई स्वीकार्य हुने छैन। त्यत्रो धेरै ठुलो महिमा छ। र रुद्राक्ष र तुलसीको त हाम्रो पद्धतिमा धेरै ठुलो महिमा छ। मैले बेला बेला गएको छु, यहाँ गएको छुइनँ, हजुरहरूले बुझिसक्नु भएको छ। यो हरि र हरको चिन्ह हो तुलसी र रुद्राक्ष भनेको। र अर्को कुरो फाइदा छ तुलसी रुद्राक्षलाई लाउनलाई के भनेर भन्दा यमराजले देख्यो भने बाटो छोडिदिन्छ। सुनको सिक्री हातमा औँठी नलाए नि हुन्छ, लाए नि हुन्छ, नलाए नि छ भने लाउनु, सिक्का लाउनु, धेरै नलाउनु।
सुनको सिक्री हातमा औँठी हुन्छ, अन्त्यकालमा
हातमा औँठी नलाए नि किन? अन्त्यकालमा आफन्तको नजर त्यसमै जान्छ, अन्त्यकालमा आफन्तको
नजर त्यसमै जान्छ। सुनको सिक्री हातमा औँठी
नलाए नि हुन्छ,
हो, सुनको सिक्री हातमा औँठी
नलाए नि हुन्छ,
अन्त्यकालमा आफन्तको नजर त्यसमै जान्छ,
अन्त्यकालमा
आफन्तको नजर त्यसमै जान्छ।
तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह,
तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह,
यमदूतले देख्यो भने
बाटो छोडिदिन्छ, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ।
जप गर्नु गायत्री र पाठ गर्नु गीता,
जप गर्नु गायत्री र पाठ गर्नु गीता,
जप गर्नु गायत्री र
पाठ गर्नु सीता, जप गर्नु गायत्री र पाठ गर्नु गीता।
धेरै बाँच्ने भए थोरै
खानु सीता, इच्छा भए थोरै खानु सीता।
धेरै बाँच्ने धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। सीता भनेको भात। अलि धेरै बाँच्न मन छ भने थोरै पेट खाली राख्नु, होइन? अलिकति धेरै खाइयो भने व्याघ्र आसन गरिहाल्नु, हात हाल्ने अनि बाहिर निकाल्ने, नभए धेरै खाएको चिजले आयु घटाउँछ, आयुलाई नष्ट गर्छ। कम खाने, थोरै खाने, शरीर स्वस्थ रहोस्।
है। त्यसो भएको हुनाले तुलसी र रुद्राक्ष हो हरि, तुलसी र रुद्राक्ष हरि र हरिको चिन्ह हो। यसको लेखाजोखा उहाँ हुन्छ कहाँ मरे पछाडि। सुनको हिसाब किताब यहीँ हुन्छ, छोरा बुहारीले तानातान गर्छन् उनले। एकचोटि राधे राधे भनिदिनुहोस्, अलिक ठुलो स्वरमा भनिदिनुपर्छ, सकिन लाग्यो। यहाँ तानातान जति ठुलो लाउनुहोस् बुहारीहरूले त्यति धेरै आँखा तानिराखेका हुन्छ। त्यसो भएको हुनाले खतरा छ है। त्यहाँ लाउनु छ भने घ्याप्पा लगाउनु, तर त्यो लगाएका चिजसँग म भन्दा यो सबै माटो त हो नि, माटोको बिछौना मूल्य त हो नि, हामीले दिएको त हो नि, होइन? कुनै चिजको मूल्य हामीले थोरै दिएका, कुनै चिजको मूल्य हामी विलासिताका सामानहरू छ लाउनु ठिक, तर तुलसी र रुद्राक्षको लगाउनु भयो भने हिसाब किताब हुन्छ उहाँ, अरूको हुँदैन हिसाब किताब। यी सुन हिरा मोती डायमन्ड यहाँ मात्रै हो। त्यसैले तुलसीले स्वागत गरे, तुलसीका मञ्जरी, तुलसीका अरू केही भएन भने तुलसीको पत्ताको माला बनाएर प्रभुलाई लगाइदिनु साह्रै धेरै ठुलो भरी महिमा छ। शङ्ख, शालिग्राम, तुलसी जुन घरमा रहन्छ भने एक जुनी होइन जुनी जुनीसम्म पनि त्यहाँ प्रेम भरिरहन्छ, यस्तो वर्णन गरिएको। त्यसैले त शालिग्रामको प्रसङ्ग त यहाँ त छैन रामायणमा त, तर मैले भन्न खोजेको के भने जहाँ शालिग्रामका शिला हजुरहरूले राख्नु भएको छ विग्रह, तुलसीलाई सँगै नै राखिदिनुपर्छ, टाढा राख्नु हुँदैन। विग्रहलाई छोप्दा पनि हुन्छ, त्यही वरिपरि नै राख्नुपर्छ। त्यो घरमा प्रेम, मर्यादा, स्थिरता बनिरहन्छ, अलग गराउने नै होइन तुलसी र शालिग्रामलाई। तुम होबे तुलसी, होइन, तिमी तुलसी हुनेछौ, म हुनेछु शालिग्राम भन्नुभएको छ नि त शिव पुराणमा, त्यही भएर। त्यसैले दधि दुर्वा रोचन फलमु फुला नव तुलसी दल मंगल मोला, बेसारहरू, चन्दनहरू, फल फुल, मङ्गलको मूल नवीन तुलसी दल मञ्जरी सहित दुई पात भएका आदि वस्तुहरूको मूल्य हुन्छ। जस्तो कुनै कुनै बेलको पत्ता 3 पाते हुन्छ, काहीँ 5 पाते हुन्छ, बहुत मूल्य। नरिवलको जुन आँखा हुन्छ, कुनै कुनै 5वटा आँखा, यस्तो बहुत मूल्य चिजहरू रहे। एकाक्षी नरिवल, नरिवलको पनि एउटा नरिवल जुन हामी पानी भएको नरिवलमा कहीँ कहीँ एउटा मात्रै आँखा हुन्छ, त्यो एकाक्षी भएको नरिवल साह्रै धेरै ठुलो महिमा हो। एक मुखे रुद्राक्ष जस्तै त्यसको पनि महिमा छ। एक मुखे एउटा मात्रै आँखा भएको जुन नरिवल पाइयो भने तिनवटा हुन्छ नि नरिवल। देवीलाई नरिवल चढाउँछौँ हामी पाथिभरा जाँदा देवीका मन्दिरहरूमा, किन भन्दा नरिवल एक प्रकारको ब्रह्माण्ड हो। किन त्यहाँभित्र पानी रहेको हुन्छ, सारा ब्रह्माण्डको स्रोत हाम्रो यहाँ हो। यो ब्रह्माण्ड भगवती मातालाई हामीले समर्पण गर्ने धेरै कुराहरू छन्, कारणहरू रहेका छन्। त्यसैले समाचार पुरवासी नपाए नर अरू नारी हरेसी बधाए, सबैजना हर्षले खुसियाली भइरहेका छन्। भरत प्रेममा मग्न हुनुभएको छ। नन्दी ग्राममा खनेर बस्नु भएको थियो। आज राम आउने दिन सबैका सबैजना सजधज गरेर सबैजना बसे भगवान श्री रामलाई स्वागत गर्नको लागि। अनि त्यस पछाडि भगवान श्री राम 14 वर्षको वनवासलाई परिपूर्ण गरेर कृपा निधान भगवान श्री राम एकैचोटि पुष्पक विमानद्वारा भगवान श्री अयोध्यामा तमसा नदीको किनारमा उपस्थित हुनुभयो। त्यहाँबाट हिँड्दै हिँड्दै अयोध्यातर्फ आउँदै हुनुहुन्छ। जन्मभूमि मम पुरी सुहावनी उत्तर दिशि बह सरजु पावनी। सरयू नदीको किनारमा रोक्नुभयो जन्मभूमि। अनि जन्मभूमिलाई प्रणाम गर्नुभयो। हेर्नुहोस्, तपाईँ देश विदेश जहाँ जानुहोस् आफ्नो जन्मभूमिलाई प्रणाम गर्नुपर्छ। जन्मभूमिमा नतमस्तक हुनुपर्दछ। होला विदेशमा होला सुख सुविधाहरू होलान्, तर आफू जन्मेको धरतीलाई कहिले पनि बिर्सिनु हुँदैन। मरे समान नै हुन्छ। आफू जन्मेको भूमिलाई बिर्सिनु भनेको मर्नु जति केही पनि अरू रहेको छैन। त्यसैले प्रशंसा गर्नुपर्छ जन्मभूमिको। त्यसैले यहाँ भन्नुहुन्छ, नगर निकट प्रभु पेर उत्तर्यो भूमि विमान। विमानबाट आफ्नो भूमि आउने बित्तिकै, आफूले खेलेको ठाउँमा आउने बित्तिकै अवतरण हुनुभयो। अनि अब कुबेरलाई आज्ञा दिनुभयो, लु जाऊ यो पुष्पक विमान फर्केर जाऊ भनेर कुबेरकै लोकमा पठाइदिनु। अब त चाहिएन नि त पुष्पक विमान। पुष्पक विमानलाई वापस गरिदिनु भयो। मेरो भगवान श्रीराम आउनुभयो। त्यस पछाडि गुरुजीका चरण कमलमा सर्वप्रथम नतमस्तक गर्नुभयो, आफ्नै आमाहरूलाई भेट गर्नुभयो। अब यहाँ आएर भेटी कुशल भुजी मुनिराय, हैन? त्यस पछाडि सकल दुईजना सबैसँग मिल्नुभयो, आफ्नै आमाहरूलाई अङ्कमाल गर्नुभयो, आमाहरूका चरण कमलमा गोडा ढोग्नुभयो। सबैसँग एक आपसमा सबैजना कैकेयीले पनि हृदयमा भगवान श्रीरामले गएर कैकेयीलाई पनि ढोग्नुभयो। उनको मनमा कता कता लाज लागिरहेको छ। राम ही मिलत कैकेयी हृदय बहुत सङ्कोच लागिरहेको छ। रामले हरेक प्रकारका अवगुणहरूलाई पनि गुणले परिपूर्ण गरिदिनु भयो। र त्यस पछाडि अब राज्याभिषेकको लागि तयारी भयो। 14 वर्षसम्म त भरतले चरण पादुका राखेका थिए त्यो सिंहासनमा। आज त्यही चरण पादुकाका मालिक भगवान श्री राम आउनु भएको छ। अब राज्याभिषेकको तयारी भयो। वैशाख शुक्ल पञ्चमीको दिन भगवानको पुनः राज्याभिषेक भएको थियो। वैशाख महिनाको शुक्ल पक्षको पञ्चमी तिथि। गुरु वशिष्ठ द्विज लिए बुलाई, आज सुगरी सुदिन समुदाय। अब गुरुजी आउनुभयो, कृपाका समुद्र रूपी श्री राम अब आफ्नो महलमा जानुभयो। सबैभन्दा पहिले अब राज्याभिषेक हुनुभन्दा अगाडि भगवान श्री रामको त जटा त त्यही अघि मैले भने नि अस्ति बरको चोपले टाँसिएको छ, अनि त्यसलाई एक एक गरेर स्नान गराउनु भयो। भरतजीको पनि त जटा नै छ, बाँधेका छन् उनले पनि त्यस्तै जटा बनाएर राखेका छन्। अब राज्यको उत्तराधिकारी हुने व्यक्तिले त जटा खोल्नु पर्थ्यो। अहिले पो भगवान वनवासी हुनुहुन्थ्यो, उदासीको वेशमा रहनु भएको थियो। अब राज्यमा बस्ने पछाडि त्यस पछाडि भगवानलाई अन्वाए प्रभु तीनौ भाइ, भगत वचन कृपाल रघुराई, भरत भाग्य प्रभुको मलताई, शेषको
कोटि समत सके न जाई।
पुनि निज जटा राम विवरा,
राम विवराए पुनि निज जटा राम विभजाए।
पुनि निज जटा
गुरु अनुशासन मागी नहाए, गुरु अनुशासन मागी नहाए। करि मंजन प्रभु भूषण साजे, करि मंजन प्रभु भूषण साजे। अंग अनंग देखी सक लाजे, अंग अनंग देखी सक लाजे।
जटाजुटहरू खोल्नुभयो, गुरुसँग आज्ञा लिनुभयो अनि स्नान गर्नुभयो भगवानले। अब मात्रै अङ्गमा अनेक प्रकारका आभूषणहरू धारण गर्नुभयो। अङ्ग अनङ्ग देखि सक लागे, अङ्गहरूलाई सुशोभित। त्यसै पनि रामदेव भगवान श्री रामका सुन्दर अङ्गहरू कामदेवले पनि लाज माने अरे। आज भगवान स्नान गरे पछाडि अङ्ग रागहरू लगाए पछाडि कामदेव पनि फिका परे। त्यस्तो सुन्दर भगवान श्री राम। राम वाम दिशि शोभित रमा, रामको बायाँपट्टि दाहिनेपट्टि नि सीतालाई भगवानले राख्नु भएको छ। श्रीमतीलाई सधैँ दाहिने नै राख्नु हो हैन। यह लौकिक कर्ममा पत्नीलाई दाहिने, पारलौकिक कर्ममा श्रीमतीलाई देब्रे राख्नुहुन्छ। जसो श्राद्ध गर्दा गुरुहरूलाई भोग्दा पनि देब्रे नै हुनुपर्दछ भन्ने पनि छ काहीँ काहीँ। शयन गर्दा त्यस्तो अवस्थामा श्रीमती देब्रे, पूजा पाठ यज्ञ उत्सव हरेक कार्यहरूमा दाहिने राख्नुपर्दछ। भगवान श्री रामले जानकीलाई दाहिनेतिर विराजित गराउनु भयो। त्यस पछाडि पक्षीराज गरुडले यो महिमाको बारेमा वर्णन गर्न सक्नु भएको छैन। आज भगवान त्यस पछाडि अब प्रभुलाई प्रेममा भरिएर आउनुभयो। भगवान दिव्य सिंहासन सजाइयो भगवान श्री रामको लागि। अनि जानकी सहित श्री राम भगवान त्यो रघुनाथ भगवान जब हर्षित मुद्रामा त्यहाँ विराजित हुन लाग्नु भएको थियो, त्यतिखेरै मङ्गलका ध्वनिहरू बज्न थाले, बाजाहरू बज्न थाले, आकाशबाट देवताहरूले मुनिहरूले जय जयकार गर्न लागे। बोलो श्री रामचन्द्र भगवानको, अयोध्यानाथ भगवानको।
जय
सुमङ्गल बाजाहरू बज्न लागे।
जय।
वेद मन्त्र जब दुईजना ब्राह्मणहरू वेद मन्त्र पढ्न थाले।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति नः भूषा भद्रं कर्णेभिः
शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंस्तनूभिर्व्यसेमहि वहितं जदायुः।
अब यस्ता प्रकारले वेद मन्त्रहरू उच्चारण हुन थाले। चारतिर बाजाहरू बजिरहेका छन्, मङ्गल उत्सव भइरहेको छ। वैशाख शुक्ल पञ्चमीका दिन मर्यादा पुरुषोत्तम भगवान श्री राम आज आफ्नो राज्यमा बस्नु भएको छ। गुरुजीले पहिलोचोटि टीका लगाइदिनु भयो। राम राज्यको उत्तराधिकारी हुँदैछन्। गुरु वशिष्ठले के गर्नुभयो? प्रथम
तिलक वशिष्ठ
मुनि की
प्रथम तिलक वशिष्ठ मुनि कीन्हा, मुनि सब विप्रन सब मित्र आयुष सुत विलोकी हरसी महतारी, सुत विलोकी हरसी महतारी, बार बार आरती उतारी, बार बार आरती उतारी।
तिलक गरिदिनु भयो गुरु वशिष्ठले, रामलाई चन्दन लगाइदिनु भयो, सबैजना हर्षित भए। त्यस पछाडि भगवान श्री रामले पनि गुरुजीलाई टीका लगाइदिनु भयो, ब्राह्मणहरूलाई अनेक अनेक दान दिनुभयो। अब राज्य सिंहासनमा बस्ने बेला भयो। नवदन्दुभीहरू बाजा बजे। यस्ता प्रकारले भगवान श्री राम राजगद्दीमा बस्नु भएको छ। कथा प्रसङ्ग। अब गृह जाऊ सखा सब भज्यो मोहि दृढ नेम, सदा सर्वगत सर्वजत जानी करेउ अति प्रेमा। सबैले भगवान श्री रामको राज्यमा बस्न पाएका छन्। अनि भगवान श्री रामले अब राज्याभिषेक भए पछाडि सबै बाँदरहरूलाई बिदा दिनुभयो। ल अब अङ्गद, विभीषण, चार जति जाम्बवान सबै थिए, सबैलाई बिदा दिनुभयो। मात्र एउटै व्यक्ति भगवान श्री रामको साथमा बसे, जसको नाम हो हनुमान। हनुमानलाई बिदा दिनु भएन प्रभुले। गर्नुहोस्। र आनन्द रामायण, वाल्मीकि रामायणमा भिन्दा भिन्दै प्रसङ्गहरू रहेका छन्। भगवानले सबैलाई बिदा दिनुभयो, हनुमानजी स्वयं त्यहीँ विराजित रहनु भएको छ। अब रामको राज्याभिषेक बडा सुन्दर छ, बडा सुन्दर छ। रामलाई राम राज्य किन भनियो भनेर भन्दा एउटै दोहा छ। अब अन्तिमको दोहा, यसलाई सबैले गाउँ, बडा सुन्दर, हामीले सुनिराखेको पनि दोहा हो। यसैलाई कसै कसैले सम्पुटिक रूपमा पनि पाठ गर्नुहुन्छ। दैहिक
दैविक भौतिक तापा, दैहिक दैविक भौतिक तापा, राम राज नहीं काहू व्यापा, राम राज नहीं काहू व्यापा। सब नर करे परस्पर प्रीति, सब नर करे परस्पर प्रीति, चलहि स्वधर्म निरत श्रुत नीति, चलहि स्वधर्म निरत श्रुत नीति।
भगवान श्री रामको राज्यमा दैहिक, दैविक र भौतिक तीन प्रकारका तापहरू पनि आफै समान भएर जान्थे। के त सबै दम्भ रहित थिए। अकालमा कसैको मृत्यु भएन राम राज्यमा, यसै कारणले राम राज्य भनेको अन्तिम सूत्र हो यो। अकालमा मृत्यु भएन, कसैलाई पीडा हुँदैन थियो, सबैका सुन्दर शरीरहरू निरोगी हुन्थे। न कुनै कोही दरिद्री हुन्थे राम राज्यमा, न कोही दीन थिए, न कुनै दुखी थिए, न कुनै मूर्ख थिए, न कुनै शुभ लक्षणबाट हीन थिए। सर्व निर्धर्म धर्मरत पुणे सबै धर्म दम्भरहित, धर्मपरायण दम्भरहित छन्। देखाउनका लागि होइन, पुण्यात्माका लागि कर्महरू गर्दछन् र कुनै पनि पाखण्डीहरू रहेका छैनन्, पराक्रमीहरू रहेका छन्। यस्ता प्रकारले भगवान श्री रामले 14 वर्षको वनवास पछाडि आएर राम राज्यको स्थापना गर्नुभयो। अब उत्तराखण्डमा गएर उपदेश दिनुहुन्छ सत्सङ्गको लागि। माता पिता गुरुहरूको वचनलाई शिरोधार्य गर्नुपर्दछ। परहित सरिस धर्म नहीं भाइ, पर पीडा सम नहीं अधमाई। हे सबैलाई उपदेश दिँदै भन्नुहुन्छ, अरूको भलाइको समान कुनै धर्म छैन, अरूलाई दुःख दिने जस्तो कुनै पाप ताप रहेको छैन भनेर सारा ज्ञानका प्रभावहरू प्रस्तुत गर्नुभयो भगवान श्री रामले। र रामको ज्ञानको सन्देशलाई देखेर सनकादि मुनिहरू पनि आगमन हुन्छ। अब उहाँहरूले केही ज्ञान दिनुभयो। अब त्यस पछाडि त्यही ज्ञानका प्रवचनहरूका साथमा काकभूषणले आफ्नो पूर्वजन्मको कथा सुनाए। अयोध्यामा एउटा शूद्र व्यक्ति थिए, रामको नाम लिएको थिइनँ, भगवत विमुख थिएँ। मलाई यो हुँदा हुँदै एकजना गुरुको सङ्गत गरेँ र पनि मैले एक दिन गुरुलाई नै अपमान गरेँ, त्यस कारणले मैले यो रूप धारण गरेको छु। पछि पुनः भगवान शङ्करको कृपा प्राप्त भयो। अब मेरो मनमा अलिकति पनि सन्देह रहेको छैन रामप्रति। उनै रामको कथाहरू गाएर यस नीलगिरी पर्वतमा सदा सर्वदा म रहिरहेको हुन्छु। मभन्दा भाग्यमानी पुण्यात्माहरू कोही छैन। संसार।
प्रलय हुन्छ तर मेरो कहिले पनि नाश हुँदैन भनेर आज काकभूषणजीले आफ्ना सम्पूर्ण इतिवृत्तान्तहरू श्रवण गराउनु भयो। भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको। र यस्ता प्रकारले कलियुगको बेहालको बारेमा पनि चर्चा गर्नुभयो। कलियुगमा व्यक्तिहरू कस्ता कस्ता हुन्छन्, के गर्छन्, सारा कुराहरू छन् यहाँ। अनि सम्पूर्ण कुराहरू हुँदाहुँदै कलियुगको बारेमा चर्चाहरू गर्दा गर्दै अन्तिममा गएर अब दुईवटा केही मन्त्रहरू रहेका छन्, त्यो हामी सबैले गाउनेछौँ। रामचरितमानसको परिपूर्ण फल प्राप्तिको लागि यही दुईवटा श्लोकलाई हामी गाउनेछौँ। त्योभन्दा अगाडि यहाँ केही सूचनाहरू आएको छ, कि कोही।